उपस्थित आदरणीय महानुभावहरू, जनतासँग माओवादी मध्य पहाडी पुष्पलाल मार्ग जनजागरण अभियानको क्रममा हाम्रो यस गोर्खा जिल्लामा हाम्रो पार्टीका आदरणीय अध्यक्ष कमरेड उपस्थिति भइसक्नु भएको छ। सबै महानुभावले उठेर ताली बजाइदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। उपस्थित महानुभावहरू, जनतासँग माओवादी मध्य पहाडी पुष्पलाल मार्ग जागरण अभियानको सन्दर्भमा आयोजित यस जनसंवाद एवं आज ऐतिहासिक दिन महान जनयुद्धका क्रममा शहादत प्राप्त गर्नुहुने हाम्रो पार्टीका तत्कालीन पोलिट ब्युरो सदस्य सूर्य वाग्ले बासु, तत्कालीन प्लाटुन कमान्डर मध्य क्षेत्रको प्लाटुन कमान्डर भीमसेन पोखरेल, तत्कालीन प्लाटुन सदस्य विजय खनाल दर्शन, साथसाथै लमजुङबाट शहादत प्राप्त गर्नुहुने हरिकला पौडेल, धनकुमारी तामाङको आज हामी स्मृति कार्यक्रम सँगसँगै गर्दैछौँ। यो कार्यक्रमको अध्यक्षता गरिदिनु हुन हाम्रो पार्टीका गोर्खा जिल्लाका आदरणीय इन्चार्ज कमरेड कमर तमुर रमनलाई अनुरोध गर्दछु।
हाम्रो पार्टीको केन्द्रीय अभियान कार्यक्रम मध्य पहाडी लोकमार्ग जनजागरण अभियान कार्यक्रममा उपस्थित हुनुहुने हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष, श्रद्धेय वरिष्ठ उपाध्यक्ष र उपाध्यक्ष कमरेडहरू, महासचिव र पदाधिकारी कमरेडहरू, उपस्थित प्रदेश इन्चार्ज, प्रदेशका कार्यालय र उपस्थित सम्पूर्ण सिसिएम कमरेडहरू र सहभागी कमरेडहरू र उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सबैजनालाई स्वीकार्नुहोस् हार्दिक क्रान्तिकारी अभिवादन। कमरेडहरू, मित्रहरू, हामी हाम्रो पार्टी माओवादी, नेपाल कम्युनिस्ट पार्टी माओवादीको आफ्नो जुन प्रकृतिको क्रान्तिकारी एउटा पहिचान थियो र हामी त्यसको लागि अहिले पनि त्यो पहिचानको लागि सङ्घर्षरत छौँ। मध्य पहाडी लोकमार्ग जनजागरण कार्यक्रम मार्फत हामी हाम्रो पार्टीलाई रिभाइभ गर्न चाहन्छौँ, हाम्रो आन्दोलनलाई पुनर्सङ्गठित गर्न चाहन्छौँ। जनताको सपना र भावनाहरूलाई पुरा गर्नको लागि हामी नयाँ युद्ध, नयाँ सङ्घर्ष गर्नको लागि हामी लागिरहेका छौँ र त्यही क्रममा आज हाम्रो यो मध्य पहाडी लोकमार्ग अभियान कार्यक्रम अन्तर्गत हामीले हाम्रो जिल्लामा आदरणीय केन्द्रीय अभियान टोलीलाई हामीले पाउँदाखेरि, उहाँहरूलाई स्वागत गर्न पाउँदा, उहाँहरू समक्ष हामीले कार्यक्रम गर्न पाउँदा हामी उत्साहित छौँ, हामी खुसी छौँ। आज पानी परेको कारणले अलि जनसहभागिताको हिसाबबाट अलि भने चाहिँ अलिकता हुन सकेको छैन। अझै जनसमुदायहरू आउने क्रम छँदैछ। टाढा टाढाबाट मान्छे जनसमुदाय साथीहरू आउँदै हुनुहुन्छ र आज हामी यो मात्रै नभइकन जिल्लाको दुई तिनवटा ठाउँमा हामीले कार्यक्रम गर्नेछौँ र यो कार्यक्रमलाई भव्य रूपले सफल बनाउनुको लागि सम्पूर्ण सहभागी साथीहरू, आदरणीय जनसमुदायहरू र सबैलाई अनुरोध गर्दै हाम्रो अध्यक्ष लगायत हाम्रो केन्द्रीय पदाधिकारी टिमलाई हार्दिक स्वागत गर्दै म यो कार्यक्रमको सभाध्यक्षको आसन गर्न चाहन्छु। अभिवादन।
आजको यस स्मृति सभा तथा जनसंवाद कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री, नेपाली क्रान्तिका नायक, नेपाली सर्वहारा श्रमजीवी वर्ग जनताका आदरणीय अभिभावक, हाम्रो पार्टीका आदरणीय अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणसँगै आदरणीय प्रमुख अतिथि कमरेडहरूलाई खादा मालाले स्वागत गरिदिनुको निम्ति पालुङटार नगरपालिकाका आदरणीय उपप्रमुख कमरेड वन्दना पाण्डेलाई अनुरोध गर्दै अतिथि आसन ग्रहण गरिदिनु हुन हाम्रो पार्टीका आदरणीय वरिष्ठ उपाध्यक्ष, पूर्व गृहमन्त्री, उपप्रधान तथा गृहमन्त्री एवं राष्ट्रिय सभाका सदस्य कमरेड नारायण काजी श्रेष्ठ प्रकाशज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी पूर्व सभामुख एवं हाम्रो पार्टीका आदरणीय उपाध्यक्ष कमरेड कृष्णबहादुर महरालाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन पूर्व सभामुख एवं हाम्रो पार्टीका आदरणीय उपाध्यक्ष कमरेड अग्निप्रसाद सापकोटालाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुन हाम्रो पार्टीका आदरणीय उपाध्यक्ष कमरेड पम्पा भूषाललाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुन हाम्रो पार्टीका आदरणीय उपाध्यक्ष कमरेड नन्दकिशोर पुन पासाङलाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुन हाम्रो पार्टीका आदरणीय महासचिव कमरेड देवप्रसाद गुरुङलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। जनयुद्धका क्रममा आजकै दिन शहादत प्राप्त गर्नुहुने महान जनयुद्धका आदरणीय शहीद सुरेश वाग्ले, महान शहीद भीमसेन पोखरेल, विजय खनाल दर्शन, लमजुङ जिल्लाबाट शहादत प्राप्त गर्नुहुने हरिकला पौडेल, धनकुमारी तामाङ लगायत परिवर्तनको निम्ति सञ्चालित विभिन्न जनक्रान्तिका क्रममा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति प्रमुख अतिथि लगायत सहभागी सम्पूर्ण कमरेडहरूलाई आफ्नो स्वागत मन्तव्य राखिदिन हुनको निम्ति हाम्रो पार्टीका वैकल्पिक केन्द्रीय सदस्य एवं पालुङटार नगरपालिकाका नगर प्रमुख आदरणीय कमरेड विवश चिन्तन अजयलाई म हार्दिक अनुरोध गर्दछु।
जनतासँग माओवादी मध्यपहाडी पुष्पलाल लोकमार्ग जनजागरण अभियान तथा महान शहीद सुरेश वाग्ले बासु, भीमसेन पोखरेल बैरागी, विजय खनाल, हरिगवा पौडेल लगायत सम्पूर्ण शहीदहरूप्रति श्रद्धाञ्जली कार्यक्रम संयुक्त कार्यक्रमका अध्यक्ष आदरणीय जिल्ला इन्चार्ज कमरेड, नेपाली क्रान्तिका नायक, क्रान्तिकारी परिवर्तनका संवाहक पूर्व प्रधानमन्त्री तथा हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीका केन्द्रीय अध्यक्ष कमरेड, भ्रष्टाचारीहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्न सफल पूर्व गृह परराष्ट्र उपप्रधान तथा मन्त्री तथा आदरणीय पार्टीका वरिष्ठ उपाध्यक्ष कमरेड, आदरणीय उपाध्यक्ष कमरेडहरू, आदरणीय महासचिव कमरेड, मञ्चमा उपस्थित सम्पूर्ण आदरणीय कमरेडहरू, यो कार्यक्रममा सहभागी हुनुहुने आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला यो अभियानमा जोडिनुहुने प्रमुख अतिथि, अतिथिदेखि लिएर सहभागीसम्म हार्दिक स्वागत पनि गर्न चाहन्छु। आज समयले बिहानको समय फेरि पानीले बेला बेला डिस्टर्ब गर्यो, हामीले यो बिहानकै समय पायौँ। जति उपस्थिति गराउन सक्थ्यौँ हामीले त्यो उपस्थिति समय र सिजनले सकेनौँ, त्यसमा क्षमा माग्दै हाम्रो आदरणीय अध्यक्ष तथा पूर्व प्रधानमन्त्री कमरेडले पालुङटारको विकासको निम्ति गर्नुभएका प्रतिबद्धताहरू यदि कन्ट्र्याक्टरले समय सीमाभित्र काम सम्पन्न गर्ने हो भने उहाँले अभिव्यक्त गरेका योजनाहरू धेरै सफल भइसकेका छन्, पुरा हुने दिशामा अगाडि बढिसकेका छन्। तर अहिले यो वर्ष अघिल्लो वर्षको तुलनामा सङ्घीय सरकारले जति बजेट हाल्न पर्ने थियो त्यो कटौती गर्यो। अध्यक्ष कमरेडको नेतृत्वमा सरकार हुँदा आएको तुलनामा त 25% पनि आएन अहिले। फेरि पनि जति योजनाहरू छन् त्यो समयमा भ्याउने हो भने भौतिक विकासमा पालुङटार नगरपालिकाले एउटा चरण पार गर्ने मैले अनुभूति गरेको छु र हाम्रो आदरणीय अध्यक्ष कमरेडले बोल्नुभएको प्रतिबद्धता पनि एउटा स्तरमा पुरा हुने आशा र अपेक्षा पनि राखेको छु। यति विषयवस्तु राख्दै फेरि अन्तिममा यो अभियानको सफलताको शुभकामना सहित प्रमुख अतिथिहरू सहभागी सबैमा हार्दिक स्वागत तथा अभिवादन गर्दै मैले मेरो विषयवस्तु यहीँ अन्त्य गर्छु। जस्तो अभिवादन।
अब जनसंवाद कार्यक्रम अन्तर्गत यहाँ सहभागी हुनुहुने आदरणीय तपाईँहरू माझबाट केही प्रतिनिधि पात्रको रूपमा मैले यहाँ तपाईँहरूको बिचमा अनुरोध गर्न चाहन्छु।
सम्पूर्णमा नमस्ते। म मानबहादुर आले मगर, लिगलिग पालुङटार उद्योग वाणिज्य सङ्घका अध्यक्ष। आज जनतासँग माओवादी मध्यपहाडी पुष्पलाल लोकमार्ग जागरण अभियानको माध्यमबाट नेपालका सम्मानीय पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड लगायत ड्रेसमा आसीन सम्पूर्ण कमरेडज्यूहरू, तल मञ्चमा बस्ने सम्पूर्ण कमरेडज्यूहरूलाई आज म आफ्नो व्यक्तिगत तर्फबाट, लिगलिग पालुङटार उद्योग वाणिज्य सङ्घको तर्फबाट, सम्पूर्ण व्यवसायीको तर्फबाट पालुङटार नगरपालिकामा उहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। साथै मलाई पढाउनु हुने शहीद सुरेश वाग्ले बासु लगायतका अन्य शहीदहरूप्रति पनि श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। खास गरेर यो मध्यपहाडी पुष्पलाल लोकमार्ग अभियानमा आज जो कमरेड प्रचण्ड लगायतका सम्पूर्ण कमरेडहरू अभियानको रूपमा हिँड्नुभएको छ। खास गरेर यो व्यवसायीको तर्फबाट पालुङटार नगरपालिका नेपालकै मध्य स्तरमा पर्दै गर्दा यहाँ यो मध्य पहाडी लोकमार्ग जाँदै गर्दा यो मध्य पहाडी लोकमार्ग छिटो र छरितो रूपमा सम्पन्न भयो भने यहाँको व्यवसायहरूलाई केही राहत हुन्छ भन्ने कुरा म अवगत गराउन चाहन्छु। त्यस्तै गरी हाम्रो यो गोर्खा लमजुङ र तनहुँको मध्य स्तरमा रहेको यो पालुङटार हवाई ग्राउन्डको स्तर उन्नतिको लागि पनि मैले अवगत गराउन चाहेँ। त्यस्तै गरी केही वर्ष अगाडि स्मार्ट सिटीकै क्रममा च्याङ्लिङमा हाम्रो औद्योगिक क्षेत्रको चाहिँ निर्माण हुने, स्थापना हुने भन्ने एउटा अभियान आएको थियो। यसलाई पनि हाम्रो पालुङटार नगरपालिकाभित्र पर्ने यो मर्स्याङ्दी कोरिडोरभित्र, मर्स्याङ्दी भ्यालीभित्र औद्योगिक क्षेत्रको स्थापना पनि हुन सक्यो भने पालुङटारको व्यवसायहरूलाई केही राहत हुने थियो भन्ने मैले अवगत गराउन चाहेँ। त्यस्तै गरी यो पालुङटार नगरपालिका क्षेत्रमा औद्योगिक क्षेत्रको स्थापना गर्न सक्यो भने गोर्खा जिल्लाको उत्तरी भेगमा उत्पादन भएको जडीबुटीहरूलाई यहाँ केन्द्रीकृत गरी तल तराई क्षेत्रमा चाहिँ हामीले चाहिँ व्यवस्थित रूपमा चाहिँ व्यवस्थापन गर्न सक्यो भने पनि एउटा व्यावसायिक रूपले पालुङटारले केही एउटा क्षेत्र ओढ्ने थियो भन्ने मैले अवगत गराउन चाहेँ। त्यस्तै हिसाबले नेपाल एकीकरणको उद्गम स्थल लिगलीकोट यसले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ ख्याति प्राप्त गर्न नसकेको एउटा स्थिति छ। यसलाई हाम्रो यो गोर्खा क्षेत्र नम्बर 2 बाटै संसदको रूपमा जानुभएका कमरेड प्रचण्डज्यूले लिगलीकोटलाई पनि एउटा ऐतिहासिक पर्यटक स्थलको रूपमा चाहिँ विकास गराउन हुन केही अभियान ल्याउनुपर्छ भन्ने अनुरोध गर्न चाहेँ। र खास गरेर पालुङटार नगरपालिकाको व्यवसायीहरू अन्य जिल्लाको तुलनामा यहाँका व्यवसायीहरूले चाहिँ अब आफ्नो विकास गर्न, यसको स्तर उन्नति गर्न नसकेको कारण खास गरेर यो मध्य पहाडी लोकमार्गको छिटो छरितो रूपमा चाहिँ सम्पन्न हुन नसक्नु, हाम्रो चाहिँ हवाई ग्राउन्ड एयरपोर्टलाई चाहिँ व्यवस्थित गर्न नसक्नु र औद्योगिक क्षेत्रको रूपलाई पालुङटार नगरपालिकालाई औद्योगिक क्षेत्र रूपमा चाहिँ स्तर उन्नति गर्न नसक्नु नै एउटा मेन कारण हो भन्ने मैले अवगत गराउँदै मेरो सानो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
आफ्नो विषयवस्तु राखिदिनको निम्ति नगर स्तरीय महिला सञ्जाल पालुङटारका अध्यक्ष अनिता राणाज्यूलाई म अनुरोध गर्दछु।
अध्यक्षज्यू, मैले चाहिँ आज विशेष गरी चाहिँ हाम्रो यो पार्टीले चाहिँ महिला, जनजाति र महिलाहरूलाई चाहिँ पार्टीको चाहिँ अहिलेसम्म यहाँबाट यहाँसम्म सङ्घर्ष गर्दै पार्टीले यहाँसम्म ल्याउनु भयो। महिलाहरूलाई चाहिँ अहिलेको नीति नियममा चाहिँ के छ, के लिएर आउनुभएको भन्ने सोध्न जिज्ञासा राख्न चाहन्छु। र त्यसै गरी पालुङटार नगरपालिकामा महिलाहरू अहिले देशैभरि महिलाहरू चाहिँ पुरुष मात्र, पुरुष नभइकन महिलाहरू मात्र हुनुभएको छ। त्यसमा चाहिँ महिलाहरूलाई चाहिँ उद्यमशीलतातिर जोड्नको लागि, रोजगारतिर जोड्नको लागि चाहिँ के चाहिँ नीति नियमहरू ल्याउँदै गर्नुभएको छ, यो प्रश्न गर्न चाहेँ। र महिलाहरूलाई चाहिँ पालुङटार नगरपालिकाले तीन पाङ्ग्रे सवारी साधनतिर के अरे जोड्दै आएको छ र यसमा चाहिँ महिलाहरूलाई उद्यमशीलतातिर जोड्नको लागि चाहिँ पालुङटार नगरपालिका र हाम्रो पार्टी केन्द्रले चाहिँ महिलाहरूलाई के साथ सहयोग गर्न सक्नुहुन्छ भन्ने यो जिज्ञासा राख्न चाहेँ। हस्त, धन्यवाद।
यसै गरी पालुङटार नगरपालिकाका स्थानीय दिलबहादुर खत्रीलाई आफ्नो विषयवस्तु राखिदिन अनुरोध गर्दछु।
सबै जनसमुदायमा नमस्कार। मेरो नाम दिलबहादुर खत्री हो। म यसै वडा पालुङटार वडा नम्बर 5 को सर्वसाधारण मान्छे हुँ। म यहाँहरू समक्ष दुई चारवटा प्रश्न के भनौँ जिज्ञासा राख्न पाउँदा ज्यादै खुसी, समय दिनुभएकोमा ज्यादै खुसी राख्दै समयको पाबन्दीलाई विचार गरेर म आफ्नो भनाइहरू जिज्ञासाहरू राख्ने अनुमति चाहन्छु। पहिलो मेरो जिज्ञासा छ, यो राज्यले हो अथवा नगरपालिकाले हो कसले हो यो जग्गाको वर्गीकरण गरेको छ। यो जग्गाको वर्गीकरणको कारणले जनतालाई साह्रै अप्ठ्यारो परेको छ। कृषियोग्य जग्गा चाहिँ 2 रोपनीभन्दा कम अथवा 1 रोपनी 15 आना भन्दा कम पास गर्न नमिल्ने भएको कारणले आफ्ना केटीकेटी पढाउनु पर्यो अथवा घर बनाउनु पर्यो, बिरामी भयो भने त्यस्तो अवस्थामा 2 आना 3 आना 4 आना कति एउटा घडेरी बेच्न नपाउनेले कारणले त्यो एकदम समस्या भएको छ। र जग्गा किनबेच गर्दा बाउले छोराबाट सम्पत्ति लिँदा पनि अत्याधिक कर लिनुपर्ने कारणले हामीले त्यो बाउबाट छोरामा सम्पत्ति लिन पनि सकिएको छैन। र एउटा नगरपालिकाले एउटा यो बजार क्षेत्र यति, लुइटेलमा यति, ठाडीबारीमा यति एउटा मैले उदाहरण दिएको भनेर जग्गाको मूल्य तोकेको छ। त्यस्तै मालपोत कार्यालयले पनि मूल्य तोकेको छ। त्यो अनुसार उसले तोकेको मूल्यमा जनताको जग्गा उसले लिइदिने भए त हुन्थ्यो, त्यो उसले लिँदैन लिँदैन र हामीले मालपोत कार्यालयमा गएर कारोबार गर्नु पनि एकदम गाह्रो भएको छ। मैले यो विषय ध्यान आकर्षणको लागि म यति राखेँ। अर्को बुढी गण्डकी निर्माणको लागि हामीले पेट्रोल हाल्न, डिजेल हाल्न जाँदा हामीले कर तिरिराखेको छौँ भन्ने मैले सुनेको छु। 1 लिटर प्रति लिटर 5 रुपियाँ अथवा 10 रुपियाँ, त्यसको अहिलेसम्म रकम कति भएर त्यो बुढी गण्डकी कहिलेबाट सुचारू हुन्छ यसको पनि म यहाँ हाम्रो यो पार्टीबाट जिज्ञासा राख्न चाहन्छु। संविधान निर्माण गर्दा यो समानुपातिक राखेर यो कुनै पनि पार्टीको स्पष्ट बहुमत नआउने प्रणाली अथवा बाँडीचुँडी खाने प्रणाली जस्तो राखेर किन यस्तो राख्नुभयो? मेरो विचारमा यहाँलाई मेरो सुझाव पनि हो, यो 77 जिल्लामा 77 सांसद राखेर त्यस्तो प्रणालीमा र समानुपातिक हटाएर त्यस्तो प्रणाली राख्ने अथवा राष्ट्रपतीय शासनमा गएर तपाईँहरूले एउटा स्पष्ट भिजनको साथ अगाडि बढ्नुहोस् भन्ने मेरो एउटा सुझाव राख्न चाहन्छु। अर्को यो जति पनि सवारी साधन छ, हाम्रो कृषि प्रधान देश हो, यो सवारी साधन चाहिँ वडा अध्यक्षदेखि लिएर तपाईँ सबै अहिले आउने जति पनि माननीय दिदीहरू हुनुहुन्छ, तपाईँले सवारी साधन प्रयोग गर्नु भएको छ। त्यो प्रयोग गर्दा तपाईँलाई लाग्ने सम्पूर्ण खर्च, मेन्टेनेन्सदेखि लिएर कर जम्मै राज्यले तिर्छ। तर सर्वसाधारण किसानले चाहिँ एउटा गाडी प्रयोग गर्नै सक्दैन। एउटा किसानलाई अहिलेसम्म हाम्रो देश कृषि प्रधान देश भनेछ, एउटा ठुलो ट्र्याक्टर दिने व्यवस्था छैन। एउटा गहटे ट्र्याक्टर चाहिँ ज्यान त्यान दिएको छ, त्यो टाउको पनि लड थन्किएको छ। हाम्रो देशमा ठुलो ट्र्याक्टरले जति ठुलै थुप्रै जमिन छ, त्यसमा पनि यो पार्टीले विशेष चासो दियोस् र किसान घरमा कार हुनु पर्यो, त्यहाँ मोल बोक्ने ट्र्याक्टर हुनु पर्यो, टेलर हुनु पर्यो। ट्र्याक्टर दिन्छ, टेलर नहाल्ने अरे, सामान नबोक्नेहरूले। किसानले धान बोक्नु पर्दैन, पराल बोक्नु पर्दैन। यसमा तपाईँले नीति बनाउँदा यसमा मनन गर्नुहोला। किसानलाई चाहिँ किसानको घरमा गाडी हुनु पर्यो, उसले पाल्न सक्नु पर्यो। किसानले अथवा सर्वसाधारणले सर्वसाधारण चलाउन सक्ने किसिमले अब इन्डियामा मोटरसाइकल 1.5 लाखमा पायो भने यहाँ 6 लाख पर्छ। त्यो कसरी भयो? त्यो मनन गर्नुहोस् न, कम्तीमा सर्वसाधारणलाई पनि दिनुहोस्। हामीले अरू देशमा यन्त्रीकरणले 10 रुपियाँ 1 रुपियाँमा उत्पादन हुन्छ, हाम्रो 10 रुपियाँ लाग्छ हाम्रो। अनि कसरी हामी कम्पिटिसन गर्न सक्छौँ बजारसँग? त्यस कारण हामीले कम्पिटिसन गर्न सक्ने अवस्थाको यन्त्रीकरण हुनु पर्यो, त्यो किसिमको सुविधा दिनु पर्यो भन्न खोजेको। अर्को हाम्रो क्षेत्रको सांसदको बारेमा म कुरा उठाउँछु। राजेश्वरको पालादेखि राजेश्वरजीले चुनाव उठ्दै गर्दा हाम्रो कर्ष कर्षमा सर्वे गर्नुभयो, म नहर ल्याउँछु भनेर, त्यसरी उहाँले ल्याउनु भएन। त्यसपछि फेरि हामीलाई प्रदेशको सांसद मैया देवीलाई हामीले जितायौँ, उहाँ पनि यहाँ जितेर जानुभयो। हामीले त्यति अभिभावकको भूमिका पाइएन। त्यसै गरी कमला पन्त आउनुभयो, उहाँले पनि दुई दुईपटक जितेर जानुभयो, त्यति टाढाकै मान्छे पऱ्यो हामीले। त्यसपछि डाक्टर बाबुराम भट्टराई आउनुभयो, हामीले केही राहतको महसुस गऱ्यौँ।
अनि त्यस्तो हितराज पाण्डेजी आउनुभयो। हितराज पाण्डेको जिउ बारेमा मलाई लाग्छ उहाँ गुरु हो, हाम्रो गुरु हो। उहाँ स्कुलमा ढुङ्गा बोकेर धेरै क्रान्तिकारी जस्तो लाग्थ्यो, तर अहिले राधा कृष्णदेखि पौटा सेरासम्मको बाटो हेर्दाखेरि उहाँले खासै भूमिका खेलेको देखिएन र उहाँलाई अहपट्टि जन हाम्रो आशा भरोसा थियो त्यो टुटेको पाइयो। म उहाँलाई यही कार्यक्रम मार्फत अलिकति ध्यान आकर्षण गराउन चाहन्छु। अरू पनि बाटाहरू छन्, थुप्रै बाटाहरू छन्। अध्यक्ष कमरेडले यही मञ्चबाट भाषण गर्दाखेरि के भन्नुभएको थियो भने यी धुलामय बाटाहरू म पिच गर्छु भन्नुभएको थियो। त्यो अनुसार बजेट परेको छ। उहाँलाई धेरै धेरै धन्यवाद, धन्यवाद धेरै। तर यो कुरामा म के जोड्न चाहन्छु भने एउटा उदाहरणको रूपमा 50 लाखको टेन्डर पऱ्यो भने, 50 लाख बजेट पऱ्यो भने 35 लाखमा गर्ने अरे। त्यो इन्जिनियरले त्यो 50 लाख निकाल्ने, अनि त्यो 35 लाखमा त्यो मान्छेले कसरी काम गर्छ? यिनै कारणले यो अधिराज्यभरिको समस्या हो जस्तो लाग्छ। इन्जिनियरले प्राविधिकहरूले त्यसै पास घुस्काएर पास गरिदिने, 2 वर्ष नि बाटो नहुने। यदि उहाँले हाले अनुसारको बजेट बेलैमा हाम्रो मेयर साहबले पनि भनिसक्नुभयो, पुरा हुने भने ग्रामीण सडक, भित्री सडक, सबै सडक यहाँ बजेट परेको छ, काम हुँदैछ। तर यो न्यून चाहिँ उसमा हालेको कारणले ठेकेदारले राम्रो ठेकेदार नपरेको कारणले काम भएको छैन। एकदम म त भन्छु 55 लाखमा इन्जिनियर लेख्यो भने त्यसलाई 60 लाख दिनुहोस्, 10 लाख उसको इक्विपमेन्ट चलाउँदा के गर्छ, तर 50 लाखको त काम गर्नै पऱ्यो भने त्यस्तो सिस्टम ल्याउनुहोस्, अनि पो विकास हुन्छ। अनि बाटो बनाउँदा 2 वर्ष पनि टिक्दैन। छोटो छोटो गर्दैछु। अर्को हाम्रो प्रणाली चाहिँ के भयो भने घुस खायो के खायो भन्ने कुरा चाहिँ यहाँ एकदम आउँछ, फलानाले घुस खायो यस्तो गर्यो भन्नु। तर घाँस बाँस कपासको ग्यारेन्टी गर्नुहोस्। 60 वर्ष कटेपछि हाम्रो सम्पत्ति राज्यलाई दिन्छौँ हामी। 60 वर्ष पुगेपछि हाम्रो स्वास्थ्यमा हेरोस्, खानपिनमा हेरोस्, सबै कुरो अमेरिका जस्तो सिस्टम आओस्। हाम्रो सम्पत्ति किन चाहियो? हामी त्यो सम्पत्ति राज्यलाई फिर्ता गर्छौँ। त्यो किसिमको प्रणालीमा तपाईँहरू जानुहोस् र प्रहरीलाई पुग्दो तलब दिनुहोस्, सेनालाई पुग्दो तलब दिनुहोस्, कर्मचारीलाई पुग्दो तलब दिनुहोस्। अनि कसरी घुस खान्छ होला? नपुगेर खाएको त हो नि। अनि घुस खानको कारण पत्ता नलागी घुस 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 भनेर हुन्छ, त्यो कारण पत्ता लगाउनुहोस्। त्यो गम्भीर एउटा विषय छ। अनि यो जति खेतीयोग्य जग्गा छ राज्यले नसोचिकन घर बनाउन दिएको छ। काठमाडौँ त यसो एउटा गेडो खस्ने बित्तिकै उम्रिने ठाउँ हो, त्यो त घरले भरिहाल्यो, सकिहाल्यो, त्यसलाई के भन्नु छैन। अब अलिकति चितान लगायतका ठाउँहरू अलिकति बाँकी छन्, त्यसलाई घर बनाउन नदिइकन जस्तै हाम्रो पालुङटार छ, पालुङटारको त्यो डाँडातिर घर बनाए हुन्छ नि हामीले, त्यो सम्ममा खेती हुने ठाउँमा किन बनाउनु पर्यो? त्यो नीति पनि ल्याउनु पर्यो। अर्को जनसङ्ख्या कन्ट्रोलले गर्दाखेरि अब बिहाबारीको सम्बन्ध पनि एकदम बिग्रिएको छ। यो जनसङ्ख्या कन्ट्रोललाई पनि अब धेरै चाहिँ कडाइ गर्न हुँदैन। अलिअलि कुरो त आएको थियो है, अलिक कुरो त आएको थियो। अब यो जनसङ्ख्या कन्ट्रोललाई पनि धेरै गर्नु हुँदैन, एकदम यो सन्तुलन बिग्रिएको छ, यसलाई पनि विचार गरियोस् भन्दै अब मैले लामो समय लिएकोमा धेरै धेरै दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै यो माओवादी पार्टीलाई नयाँ एजेन्डासहित फेरि जनतामा आओस् भन्ने शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ यहाँ व्यक्त गर्छु। बहुत धन्यवाद।
तपाईँहरूको सुझाव लिने अन्तिम क्रममा छौँ। अब आफ्नो विषयवस्तु राखिदिन सम्पूर्ण नगरपालिकाकै तर्फबाट, पालुङटार नगरपालिकाकै तर्फबाट पालुङटार नगरपालिकाका जनप्रतिनिधि 10 नम्बर वार्डका वडाध्यक्ष कमरेड ऋषिराज देउरालीज्यूलाई म अनुरोध गर्दछु।
पहाडी पुष्पलाल लोकमार्ग जागरण अभियान तथा महान शहीद सुरेश वाग्ले, बासु, भीमसेन पोखरेल, विजय खनाल लगायत सम्पूर्ण शहीदहरूको स्मरणमा भएको यस कार्यक्रमका अध्यक्ष कमरेड, यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुहुने हाम्रो सर्वहारा वर्गका मुक्तिका नायक पूर्व प्रधानमन्त्री कमरेड, सम्पूर्ण पदाधिकारी लगायत सम्पूर्ण सीसीएन कमरेडहरू र सम्पूर्ण यहाँ उपस्थित कमरेडहरू र महानुभावहरूमा मेरो तर्फबाट हार्दिक नमस्कार अभिवादन। मैले धेरै कुरा राख्नु पनि छैन, थोरै थोरै कुरा। एउटा कुरा चाहिँ मैले यहाँ प्रश्न भन्दा नि मैले काम गर्दै गरेको अनुभूति सायद सबैलाई मिल्छ होला।
र त्यो अनुभूति चाहिँ कस्तो हो भने एउटा कुरा चाहिँ यो राज्यको संयन्त्रहरू चाहिँ सबै आफ्नो सुरमा जस्तो लाग्छ। सिँचाइ आफ्नै सुरमा, वन आफ्नै सुरमा, अर्को भौतिक पूर्वाधार आफ्नै सुरमा, त्यहाँ चाहिँ एकरूपता हुनुपर्ने मैले अनुभूति गर्छु। अर्को कुरो यो चाहिँ अब ठेकेदारहरूलाई चाहिँ अब यो तल्लो तहको मान्छेहरूले अथवा चाहिँ यो भनेको अलि कम सुन्ने, त्यसलाई चाहिँ कतिखेर म्याद थप्ने भन्ने कुरा चाहिँ एउटा अलि मिलाउनु पर्ने जस्तो लाग्छ। एक फेर थप्ने हुन सक्ने कुरा होला, तर यो पटक पटक चाहिँ थपिन्छ, 6-7 फेर पनि थपिन्छ। यो मलाई चाहिँ अलि खड्किएको जस्तो लाग्छ। एक फेर थपिसकेपछि त्यो गर्न पर्ने जस्तो अनुभूति गर्छु। अर्को चाहिँ यहाँ चाहिँ यो दरौती अनि चेपे अनि त्यहाँबाट यो चाहिँ मर्स्याङ्दीको उसमा छ, यसलाई चाहिँ उत्पादनको लागि सिँचाइको गर्ने र उत्पादन गर्ने र बजार व्यवस्थापन गर्न सकिने हो भने पालुङटारमा चाहिँ एउटा कुरा हुन्थ्यो। अर्को चाहिँ अब यहाँ पर्यटन लिगलिगदेखि लिएर हाम्रो कोटगढी अनि त्यसपछि गएर यो चेपेलाई मिलाएर चाहिँ रुट एउटा चाहिँ गर्ने हो भने यहाँ पर्यटनको सम्भावना पनि म प्रचुर देख्छु। र यो चाहिँ अर्को चाहिँ हाम्रो भित्र पनि अब चाहिँ पार्टीमा चाहिँ पनि एकरूपता हुने खालको वातावरण हुनु पर्यो भन्ने भनाइ राखेर म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
यहाँहरूको बिचबाट हामीले केही सुझाव, केही समस्याहरू हामीले यहाँ केन्द्रित गरिसकेका छौँ। अब कार्यक्रमको अर्को चरणमा हामी यो अभियानको क्रममा स्मृति सभा एवं जनसंवाद कार्यक्रममा अभियानमा उपस्थित हुनुहुने हाम्रो पार्टीका आदरणीय केन्द्रीय सचिव एवं हाम्रो पार्टी संसदीय दलको प्रमुख सचेतक आदरणीय हितराज पाण्डे उत्तमलाई आफ्नो विषयवस्तु राखिदिनको निम्ति म अनुरोध गर्दछु।
आज भाद्र 23, सुरेश वाग्ले, भीमसेन पोखरेल, विजय खनाल, हरिकला लगायत आजकै दिन शहादत प्राप्त गर्ने हुने महान शहीदहरूको स्मृतिमा स्मृति सभा सँगसँगै हाम्रो मध्यपहाडी पुष्पलाल लोकमार्गको हाम्रो अभियान छ जो बैतडीबाट सुरु भएर त्यो ताप्लेजुङसँग जाँदैछ। त्यसको क्रममा यो कार्यक्रम आयोजना भएको छ। यस कार्यक्रमका अध्यक्ष सहित यस जिल्लाका इन्चार्ज कमरेड, यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष, पूर्व प्रधानमन्त्री र यो अभियानका कमान्डर श्रद्धेय प्रचण्ड कमरेड, हाम्रो पार्टीका वरिष्ठ उपाध्यक्ष कमरेड, उपाध्यक्ष सबै कमरेडहरू, महासचिव लगायत हाम्रो पार्टीका केन्द्रीय समितिका सम्पूर्ण कमरेडहरू, मञ्च आसीन हाम्रो गण्डकी प्रदेशका सबै नेतृत्वका कमरेडहरू, आदरणीय शहीद परिवारजन, बेपत्ता योद्धा परिवारजन लगायत विभिन्न राजनीतिक दल र यस जनसंवाद कार्यक्रममा सहभागी सम्पूर्ण तपाईहरूलाई म पालुङटार निवासीको तर्फबाट यो अभियानलाई हार्दिक स्वागत गर्दछु र मेरो तर्फबाट म महान शहीदहरूप्रति श्रद्धाञ्जलीका साथ शहीदहरूको सपनालाई निरन्तर अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्दछु। मैले सबभन्दा पहिले त आजको दिन भाद्र 23 गते, हुन त हाम्रो पार्टीमा भाद्र महिना नै त्यस्तो पर्छ, जनयुद्धको तयारीकै क्रममा रामवृक्ष यादवको भाद्र 2 गते शहादत भयो। भाद्र 23 गते हाम्रो पार्टीको सबभन्दा माथिल्लो तहबाट पार्टीको पोलिट ब्युरो चाहिँ र हाम्रो त्यतिखेरको गण्डकी प्रदेशको चाहिँ एउटा मात्रै प्लाटुन थियो, प्लाटुन कमान्डर कमरेड भीमसेन पोखरेल लगायत अरू सबैको शहादत भयो र सँगसँगै 20 गते हाम्रो पार्टीका केन्द्रीय समितिका कमरेडहरूको चाहिँ शहादत भयो र त्योभन्दा पछाडिपट्टि पनि हाम्रो पार्टीको चाहिँ उपाध्यक्ष कमरेडहरूको निधन भयो। यसरी यो भाद्र महिना 2 गतेबाट सुरु भएर यसको अन्तिमसम्म आइपुग्दा हाम्रो पार्टीको लागि चाहिँ अलिकति स्मरण गर्नुपर्ने, अलिकति चाहिँ लैजानुपर्ने दिनको रूपमा यो रहेको छ। सँगसँगै यही दिनलाई यही महत्त्वपूर्ण दिनलाई पारेर यसचोटि हाम्रो पार्टीले यो अभियानको चाहिँ पालो हाम्रो गोर्खा जिल्लामा जसरी भाद्र 23 गते नै पार्यो, म यसका लागि पनि हाम्रो पार्टी चाहिँ केन्द्र यो अभियान आयोजकलाई चाहिँ हार्दिक आभार व्यक्त गर्दछु। म पालुङटार निवासी पनि भएको कारणले म चाहिँ स्वभावैले हाम्रो अभियान टिमलाई हार्दिक स्वागत गर्दछु। अब समय असाध्यै थोरै छ, जिम्मेवार चाहिँ अध्यक्ष लगायत सबै कमरेडहरू चाहिँ यहाँ हुनुहुन्छ। मैले दुई तिनवटा विषयवस्तु मात्रै यहाँ राख्न चाहन्छु। पहिले यहाँ चारजना चाहिँ प्रतिनिधिमूलक तर प्राय सबै विषयवस्तुहरूको चाहिँ मुख्य मुख्य विषयवस्तुहरू यहाँ राख्नुभएको छ। स्वभावैले हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डको चाहिँ भोट राखेर विजय गराएर हामी पठायौँ, उहाँ चाहिँ प्रधानमन्त्री हुनुभयो। त्यसपछि प्रधानमन्त्री भइसकेपछि मैले पनि अहिले सङ्घीय संसदीय दलको चाहिँ तत्कालीन मुख्य सचेतक र अहिले प्रमुख सचेतकको भूमिका निर्वाह गरिरहेको छु। स्वभावैले अहिले चाहिँ पालुङटार मात्रै होइन कि 2 नम्बर निर्वाचन क्षेत्र मात्रै होइन कि सिङ्गो गोर्खा जिल्लाले स्वभावैले अलिक बढी अपेक्षा गर्ने कुरा स्वभावै हो। यसलाई हामीले स्वाभाविकै रूपमा लिएका छौँ। हामीले मेहनत पनि गऱ्यौँ, तर अब यो के कारणले चाहिँ मेहनत भएर पनि कामहरू हुन सकेका छैनन् भन्ने जुन विषयवस्तु आयो, म यसका बारे म तपाईँ सबैलाई के भन्छु भने निरन्तर हामी जनताको सेवाको लागि जसरी हाम्रो पार्टीले सुरुवातदेखि नै वर्गीय, जातीय, क्षेत्रीय, लिङ्गीय, सांस्कृतिक उत्पीडनका विरुद्ध लड्ने भनेर जो ल्यायो त्यो लडाइँ हामीले जारी नै राखेका छौँ र त्यही क्रममा नै यी विषयवस्तुहरू आएका छन्। म यति कुरा राख्न चाहन्छु। अब दुई तिनवटा विषयवस्तुहरूका बारेमा यहाँ कुरो आएको छ। खास गरेर यो पालुङटारको मात्रै कुराकानी गर्दा यहाँ चारवटा टारहरू छन्, पालुङटार, गाईखोटार, च्याङ्लीटार, द्वाकोटार। यसको साथसाथै पालुङटारको यो दुईटा खोला, यतापट्टि चुप्ती खोला, यतापट्टि खार खोला, यति सबै भूगोल र यसका चाहिँ तिनवटा डाँडाहरू, लिगलिग र खोप्लाङको डाँडो, गाईखुर र मिरकोटको डाँडो, च्याङ्ली र धुवाकोटको डाँडो, यी सबै विषयवस्तुहरूलाई एकीकृत चाहिँ गरेर लैजाने हो भने यसले व्यापक विकास गर्न सक्छ। यसको साथसाथै हाम्रो 2 नम्बर निर्वाचन क्षेत्र, हाम्रो चाहिँ बाँकी रहेका अरू बारपाक, सुलीकोट र चाहिँ अजिरकोट, सिरानचोक लगायत गोर्खा नगरपालिकाको पनि चाहिँ आधा जो भूगोल यही 2 नम्बर निर्वाचन क्षेत्रमा पर्छ। यहाँहरू सबैले चाहिँ हामीले संसदमा उठाउनु पर्ने विषयवस्तु, हामीले चाहिँ विधेयकका बारेमा चाहिँ लैजानु पर्ने विषयवस्तुको बारेमा सुझावका लागि अरू पनि बेला चाहिँ प्रयोग गर्नलाई म हार्दिक आग्रह गर्दछु। सबै जनप्रतिनिधिहरूलाई पनि यहाँ कुनै त्यस्ता किसिमका घटनाहरू हुँदाखेरिमा हामीलाई सम्पर्क गर्नको लागि म आग्रह गर्दछु। यति विषयवस्तु राखिसकेपछि म के मात्रै चाहिँ तपाईँहरूसँग राख्न चाहन्छु भने स्वभावैले यहाँ सिँचाइको कुरा भनेर भनेकै सबभन्दा महत्त्वपूर्ण विषयवस्तु हो। त्यसको साथसाथै हामीले हाम्रो रोजगारी सिर्जना सँगसँगै गाउँमा कसरी केन्द्रित गर्ने होला अथवा हाम्रो पुरानो भूगोलमा सहरको बसाइबाट यहाँ कसरी राख्ने होला भन्ने बारेमा नै हामीले सोच्नुपर्ने हुन्छ। म यति कुरा राखिसकेपछि संसदमा अहिले हामी निरन्तर लडिरहेका छौँ। हाम्रो पार्टीको अध्यक्षको नेतृत्वमा हाम्रो चाहिँ पार्टी अहिले प्रमुख विपक्षी दलको रूपमा छ। प्रमुख विपक्षी दलको हैसियतले हामीले चाहिँ महत्त्वपूर्ण विधेयकहरू, चाहे त्यो निजामती कर्मचारीसँग सम्बन्धित विधेयक होस्, चाहे त्यो विद्यालय शिक्षासँग सम्बन्धित विधेयक होस्, चाहे त्यो नागरिकतासँग सम्बन्धित विधेयक होस्, यस्ता महत्त्वपूर्ण विधेयकहरूमा हामी निरन्तर चाहिँ छलफलमा छौँ, क्रममा चाहिँ छौँ। यही कुराहरूलाई मध्यनजर गरेर हामीले जनतातिर हेरेर यो सरकार जो जनतातिर पटक्कै चाहिँ जवाफदेही छैन, जनतातिर जवाफदेही नभए पनि हामीले दुई बुँदे गरेर भने पनि जनताका आवाजहरू त्यहाँ उठाइरहने जो प्रयत्न गरिरहेछौँ। म यति विषयवस्तु राख्न चाहन्छु र विशेषतः कमरेड बासु, सुरेश वाग्ले, भीमसेन पोखरेल जो हाम्रो चाहिँ जिल्लाको मात्रै होइन समग्र नेपालकै महत्त्वपूर्ण चाहिँ एउटा विचारक, सिद्धान्तकार, सँगसँगै व्यवहारवादी जो नेता हुनुहुन्थ्यो, हामीले आज गुमायौँ। हाम्रो कमान्डर अब अहिले आएर हेर्दा त हामीले सबै उहाँहरूको बारेमा विषयवस्तु छैन। जनयुद्धको सुरुवातदेखि नै पहिलो चाहिँ बनाउँदाखेरिमा जुन खालको विषयवस्तु पर्यो त्यसको साथसाथै आजकै दिनमा अरू अरू वर्ष पनि शहादत प्राप्त गर्नुहुने महान शहीदहरूप्रति फेरि पनि श्रद्धाञ्जली व्यक्त गर्दै, सम्मान व्यक्त गर्दै र यहाँहरूसँग निरन्तर अरू बेलामा पनि सम्पर्कमा रहने, कुराकानी गर्ने, लैजाने, म यहीँको निवासी भएको कारणले गर्दा अरू जुनसुकै बेलामा पनि यहाँहरूसँग प्रत्यक्ष चाहिँ अहिलेका सञ्चार माध्यमबाट होस्, यति विषयवस्तु राखेर आफ्नो भनाइलाई अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
उपस्थित महानुभावहरू, अब हामी कार्यक्रमको अन्तिम तर महत्त्वपूर्ण भागमा प्रवेश गर्दैछौँ। आजको यस जनसंवाद स्मृति सभा कार्यक्रममा तलबाट उठेका जनसंवादमा उठेका विषयवस्तुहरू, शहीदप्रति श्रद्धाञ्जली, साथसाथै अहिले विकसित राजनीतिक घटनाक्रम लगायतका विषयवस्तुमा आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनको निम्ति सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री, हाम्रो पार्टीका आदरणीय अध्यक्ष, यस 2 नम्बर निर्वाचन क्षेत्रका आदरणीय माननीय सांसद, तपाई हामी सबैको अभिभावक, आजको यस कार्यक्रमका प्रमुख अतिथि, अभियानको कमान्डर आदरणीय अध्यक्ष कमरेड प्रचण्डलाई आफ्नो महत्त्वपूर्ण भनाइको निम्ति म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका अध्यक्ष कमरेड, अभियानमा हामी सँगै रहेका वरिष्ठ उपाध्यक्ष कमरेड नारायण काजी श्रेष्ठ लगायत उपाध्यक्षहरू, महासचिव, पदाधिकारी र केन्द्रीय समितिका सबै सहयोद्धा कमरेडहरू, कार्यक्रममा उपस्थित सबै सङ्घीय प्रादेशिक माननीयहरू र सबै स्थानीय जनप्रतिनिधि, हामी पालुङटारमा यो कार्यक्रम गर्दैछौँ। पालुङटारका मेयर लगायत अन्य प्रतिनिधिहरूलाई पनि म विशेष रूपले सम्बोधन गर्न चाहन्छु। भाद्र 23 गते हाम्रो पार्टीको इतिहासमा एउटा अविस्मरणीय दिनको रूपमा स्थापित छ। हाम्रो पार्टीको जनयुद्ध कालमा सबभन्दा उपल्लो तहको नेताको शहादत भएको दिन, उहाँसँगै कमरेड सुरेश वाग्ले र अनि उहाँसँगै त्यति बेलाका सबभन्दा माथिल्लो स्तरका कमान्डर कमरेड भीमसेन पोखरेलले शहादत प्राप्त गरेको दिन, त्यसै गरी कमरेड विजय खनाल अनि होनहार महिला नेत्रीको रूपमा विकास हुँदै गरेको हरिकला पौडेल लगायत आजको दिन देशभरि थुप्रै कमरेडहरूले शहादत प्राप्त गर्नुभएको छ। म कमरेड सुरेश वाग्ले लगायत ती सबै महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु शब्दद्वारा, र सबै महान शहीद र बेपत्ता योद्धाहरूका आदरणीय परिवारजनहरूप्रति पनि पार्टी केन्द्रको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। कमरेड सुरेश वाग्ले, भीमसेन जस्ता कमरेडहरू शहादत भएको हुनाले त अमर हुनुभएकै छ, तर कमरेड सुरेश वाग्ले खालि पार्टीको माथिल्लो स्तरको पोलिट ब्युरो स्तरमा पुगेको नेताको शहादत मात्रै थिएन। उहाँ पार्टीको लागि, पार्टीको नीति निर्माणको लागि, पार्टी नेतृत्वलाई हर समयमा साथ सहयोग गर्ने एउटा योद्धाको रूपमा, एउटा विचारकको रूपमा र एउटा असल नागरिकको रूपमा पनि कमरेड सुरेश वाग्ले धेरै माथिल्लो स्तरको नेता हुनुहुन्थ्यो। उहाँको शहादतले तत्कालीन रूपमा एकातिर पार्टीलाई गम्भीर क्षति पुग्यो र सिँगै राष्ट्र उहाँको शहादतबाट स्तब्ध भयो। देशका हजारौं हजार शिक्षकहरू, बुद्धिजीवीहरू, नागरिक समाजका प्रतिनिधिहरूले पनि कमरेड सुरेश वाग्लेको शहादत र त्यति बेलाको राज्यले उहाँमाथि गरेको कायरतापूर्ण हत्या, गिरफ्तार गरेर निशस्त्र व्यक्तिलाई निर्ममतापूर्वक हत्या गर्ने कायर कार्यको सबैले भर्त्सना पनि गरे। एकातिर उहाँ भीमसेन पोखरेल लगायतका होनहार योद्धाको शहादतले क्षति पुग्यो भने कमरेड सुरेश वाग्लेको उचाइको नेताको बलिदानले पार्टीलाई फेरि एउटा नयाँ ऊर्जा पनि प्रदान गर्दो रहेछ र देशभरि प्रतिरोधको, प्रतिवाद गर्ने कुराको र युद्धलाई अर्को नयाँ उचाइमा उठाउने सङ्कल्प पनि कमरेड सुरेश वाग्ले र कमरेड भीमसेन पोखरेल लगायतका कमरेडहरूको शहादतले प्रदान गर्यो। म यो कुरा पनि भन्न चाहन्छु उहाँहरूलाई श्रद्धाञ्जली अर्पण गर्दै गर्दा। त्यसकारण भाद्र 23 गते हाम्रो लागि एउटा अविस्मरणीय दिन हो। मैले पार्टीभित्र चल्ने वैचारिक विवाद बहसहरू, राजनीतिक विवाद बहसहरू, सङ्गठनभित्रका सांस्कृतिक विवाद बहसहरूमा पनि कमरेड सुरेश वाग्ले जस्ता एउटा योग्य व्यक्तिको मलाई हर हमेसा भएको साथले धेरै ठुलो योगदान गरेको कुरा पनि म आज तपाईहरू सबैको अगाडि राख्न चाहन्छु। त्यसो त देशभरि हजारौं महान शहीदहरूको त्याग, तपस्या र बलिदान अनि हजारौं बेपत्ता योद्धाहरूको वीरता र त्यागले पार्टीलाई सिंचित गरेकै हो, नतर यो पार्टीको विकास त्यो स्तरमा हुन सम्भव थिएन। देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र जसमा यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायले जे जति पहिचान र अधिकार प्राप्त गरेका छन्, जे जति प्रतिनिधित्व स्थानीय तहदेखि प्रदेश र सङ्घसम्म भएको छ, त्यो पनि सम्भव थिएन। तर अहिलेसम्म पोहोर साल परार सालसम्म ती महान शहीदहरूलाई राज्यले सम्मान गर्ने हो कि होइन भन्ने संशय नै थियो, सर्वत्र चिन्ता थियो र अझ सबभन्दा बढी त शहीद परिवारहरू, बेपत्ता योद्धाका परिवारहरू, घाइते अपाङ्ग र उनका परिवारहरू, जेल नेल यातना भोग्ने हजारौं हजार क्रान्तिकारी, ती सबैलाई चिन्ता थियो के हुने हो जनयुद्ध र जनक्रान्तिका शहीदहरूबारे राज्यले के नीति लिने हो भन्ने थियो। मैले यो पटक यो अभियानमा आउँदै गर्दा, चाहे त्यो हुलाकी मार्ग केन्द्रित तराई मधेस जनजागरण अभियानको क्रममा झापादेखि कञ्चनपुर पुग्दा होस् या अहिले मध्य पहाडी लोकमार्ग पुष्पलाल मार्ग केन्द्रित जागरण अभियान बैतडीबाट अब हामी यहाँ गोर्खासम्म आइपुगेका छौँ, यो अभियानको क्रममा होस्, एउटा नयाँ सन्देश पार्टीले दिन सफल भयो। तेस्रो पटक सरकारको हामीले नेतृत्व गर्दै गर्दा 17-18 वर्षपछि पहिलो पटक जनयुद्धका र जनआन्दोलनका तमाम शहीदहरूलाई र बेपत्ता योद्धाहरूलाई राज्यले सम्मान गर्ने गरी तिनीहरूलाई राष्ट्रिय शहीद र गणतन्त्रका योद्धाको रूपमा सम्मान गर्ने निर्णय भयो। त्यसो त त्यो निर्णय पहिल्यै पनि भएको थियो। मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा पनि पहिलो निर्णय नै शहीदहरूलाई राष्ट्रिय शहीद भन्ने गरेको थिएँ, तर त्यो माइनट अनौठो छ नेपालमा, कसले कहाँ लुकायो पछि भेट्दा नि भेटिएन, अनि 9 महिनापछि सरकार छोड्नुपर्ने स्थिति बन्यो र त्यो निर्णय औपचारिक, आधिकारिक र वैधानिक रूपले कार्यान्वयनतिर जान सकेन। तर यो पटक चाहिँ प्रधानमन्त्री हुँदा मैले धेरै मेहनत गरेर सिंहदरबारभित्र थुप्रै फाइलहरू, थुप्रै दराजहरू खोलेर हेर्दै जाँदा त्यो निर्णयको फाइल भेटेँ मैले र त्यसैको आधारमा यो पटकको क्याबिनेटबाट त्यसलाई राजपत्रमा प्रकाशित गर्ने भनेर निर्णय गरियो र राष्ट्रिय शहीदका रूपमा राजपत्रमा प्रकाशित पनि भयो। यो सन्तोषको खबर मैले देशभरि सुनाएको छु र आज गोर्खा जिल्लाका तपाईँ यहाँ उपस्थित पालुङटार र वरिपरिका सबै कमरेडहरू र जनप्रतिनिधिको अगाडि यो खुसीको खबर, यो सन्तोषको खबर म सुनाउन चाहन्छु। अब हाम्रा ती हजारौं शहीदहरू राष्ट्रिय शहीद भएका छन् र अहिले 7-8 वर्षपछि सत्य निरूपण र बेपत्तासँग सम्बन्धित आयोगको लागि आवश्यक विधेयक सर्वसम्मत रूपबाट सदनबाट पारित गरिएको छ र आयोग बनेका छन् र त्यो ऐन जो बनेको छ त्यो ऐनमा चाहिँ शहीदहरूलाई सम्मान गर्ने बारे एउटा प्रावधान राखिएको छ। अब ती सबै राष्ट्रिय शहीदहरूलाई यी आयोगले काम सकेपछि उनीहरूलाई राज्यले सम्मान गर्नेछ। पहिलो कुरा त यो हामीले यो मध्य पहाडी लोकमार्ग अभियान बैतडीबाट सुरु गरेर अगाडि कास्कीसम्म लगेर बर्खा पनि लाग्यो, अन्य काठमाडौँका कामहरूको कारणले पनि हामीले ब्रेक गरेका थियौँ, स्थगित गरेका थियौँ र अस्ति 21 गते बेलुकाबाट हामी फेरि मध्यपहाडी लोकमार्ग अभियानमा जोडियौँ। लागेको थियो यो अभियानमा सायद अब मानिसहरूको सुरुको जस्तो अभिरुचि र उत्साह, जोस जाँगर जे देखिया थियो तराईमा या बैतडीदेखि कास्कीसम्म, अब लमजुङमा त्यस्तो हुँदैन कि भन्ठानिएको थियो। कता कता हामीलाई प्रश्न थियो, तर लमजुङका जनताले, लमजुङको पार्टीले पनि र अझ त्योभन्दा पनि आम जनता र कार्यकर्ताहरूले जुन अभूतपूर्व उत्साह देखाए लमजुङमा, त्यो असाधारण लाग्यो हामीलाई। ध्यान चाहिँ फेरि गोर्खालाई देशभरि स्थापित गर्ने काम गरेछ भन्ने बुझिदिनु होला। गोर्खाका जनताको, गोर्खाका यहाँको आन्दोलनको, गोर्खाका नेता कार्यकर्ताहरूको भूमिकालाई मेचीदेखि महाकालीसम्म र विश्वभरि नेपालीहरूको बिचमा स्थापित गर्ने काममा प्रचण्डले ठुलो भूमिका खेलेको छ भन्ने कुरा नबिर्सिदिनु होला। यही कुरा नारायण काजी श्रेष्ठ, हितराज पाण्डे लगायत गोर्खाका नेताहरू सबैको पनि हो। तपाईहरुले राम्रो गर्नुभएको छ। म फेरि बधाई पनि भन्न चाहन्छु। मलाई हिजो अजयजीले सुनाउँदै हुनुहुन्थ्यो चाहिँ पालुङटार त अग्रणी चाहिँ 273 नगरपालिका मध्ये 11औं 12औंमा पर्यो भनेको त्यो ठुलो सफलता नै हो। म बधाई भन्न चाहन्छु। गोर्खा जिल्लाभरिका सबै पालिकाहरू पनि देशभरिको तुलनामा अग्रणी छन्। सबै साथीहरूलाई बधाई भन्न चाहन्छु। र देशभरिको हेर्दाखेरि स्थानीय तहमा पहिलो, दोस्रो, तेस्रो सबै अहिले माओवादीका मात्रै भएका छन्। यो कुरा जनतालाई बुझाइदिनु होला। माओवादीले मात्रै यो देश बनाउन सक्छ। यो जनताकोमा पुर्याउन अपिल गर्दै फेरि एकचोटि तपाईहरू सबैलाई बधाई र धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला र।